भनिन्छ नि, संसारका धेरैजसो महत्त्वपूर्ण कामहरू ती मानिसहरूद्वारा पुरा भएका छन् जसले कुनै आशा नभएको बेलामा पनि प्रयास गरिरहेका थिए। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको दुईवटा कथा श्रृङ्खलामा। सदाझैँ आजका पनि यी दुईवटा कथाहरू अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेका छन्। त्यसैले यी कथाहरूलाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजका यी दुईवटा कथामध्ये पहिलो कथातर्फ हामी लागिहालौँ है त। आजको पहिलो कथा यसरी सुरु हुन्छ। एक समयको कुरा हो, एउटा भव्य सहरको छेउमा रहेको एउटा पुरानो गाउँ, जहाँ साँघुरा गल्लीहरूमा हावाको सुससाहट र फिक्का रङका घरहरूले समयको कथा सुनाउँथे। त्यहाँ एउटी जवान चित्रकार महिला बस्थिन्। उनको अनुहारमा कुनै बेला सूर्यको उज्यालो जस्तै चमक थियो, तर अहिलेको यो अवस्थामा भने उनलाई अत्याधिक निमोनियाले समातेको थियो। ओहो, उनलाई गम्भीर निमोनिया भएको थियो। उनको घरको सानो ओसिलो कोठामा चिसो हावा झ्यालबाट छिरेर उनको कमजोर शरीरलाई झनै कमजोर बनाएको जस्तो लाग्थ्यो। झ्याल बाहिर एउटा बुढो रुख उभिएको थियो, जसका हाँगाहरूमा अब केवल मुट्ठीभर पातहरू मात्रै बाँकी थिए। हिउँदको चिसोले ती पातहरू एक एक गरेर झार्दै थियो र प्रत्येक झरेको पातले उनको मनमा मृत्युको डर अझै गहिरो बनाउँथ्यो, किनभने उनको मनमा एउटा गहिरो विश्वास थियो। उनको त्यो गहिरो गरी बसेको विश्वास के थियो भने जब रुखको अन्तिम पात झर्छ, उनको जीवनको अन्तिम सास पनि हराउनेछ। निमोनियाले च्यापेपछि यसरी उनले त्यो झ्याल बाहिर रहेको रुखलाई हेर्दै आफ्नो गहिरो विश्वास बनाएकी थिइन्। तर त्यो विश्वास उनको मनगढन्त थियो। तर जे भए पनि उनले त्यसमा अत्याधिक विश्वास गर्थिन् कि त्यो रुखको अन्तिम पात झरेसँगै उनको जीवन पनि समाप्त हुनेछ। उनले यो डरलाग्दो विचार आफ्नो नजिककै साथीलाई सुनाइन्, जो उनको हेरचाह गर्थिन्। उनकी साथीले यस्तो कुरा सुनेपछि आँखामा आँसु लुकाउँदै उनलाई सम्झाइन्, यो केवल तिम्रो मनको डर हो, तिमी बाँच्छौ, तिमी बलियो छौ। तर ती जवान चित्रकार महिलाको त्यो रुखको अन्तिम पात झरेपछि आफू नि मर्छु भन्ने विश्वास सजिलै टुट्नेवाला थिएन। उनले हरेक बिहान झ्याल बाहिर हेर्थिन् र प्रत्येक झरेको पातले उनको मुटुमा चिसो सुई रोपिदिन्थ्यो। उनीहरूको तलको कोठामा एउटा वृद्ध चित्रकार बस्थे। उनको फुलेको दारी र थाकेका आँखाहरूले उनको जीवनको लामो यात्रा बोल्थे। उनको आँखामा अधुरा सपनाहरूको चमक अझै बाँकी थियो, तर उनको जीवन रक्सीको बोतल र साधारण कोठाको अँध्यारोमा हराउँदै थियो। उनी सधैँ भन्ने गर्थे, एक दिन म संसारलाई चकित पार्ने चित्र कोर्नेछु। तर धेरै वर्षहरू बित्दै गए र उनको चित्र बनाउने ठाउँ क्यानभास सधैँ खाली रह्यो। जब उनलाई जवान चित्रकारको अवस्था र उनको मृत्युको विश्वासबारे थाहा भयो, तिनी जवान चित्रकार महिलाको बारेमा उनको मन भारी भयो। ती वृद्धले आफ्नो जीवनमा धेरै कुरा गुमाएका थिए, प्रेम, परिवार र सपनाहरू। तर ती युवती चित्रकारको यो पीडाले उनको मनमा नयाँ आगो बालिदियो। उनले सोचे, मेरो जीवनमा कुनै अर्थ बाँकी छैन, तर यदि म ती युवतीको लागि केही गर्न सक्छु भने मेरो जीवन सार्थक हुनेछ। ती जवान चित्रकार महिलाको अवस्था दिन प्रतिदिन बिग्रदै गयो। उनको अनुहारमा रङ हराउँदै थियो र उनको आवाज पनि यति कमजोर भएको थियो कि उनको साथीले उनको शब्दहरू बुझ्न आफ्नो कान उनकै मुख नजिकै लानु पर्थ्यो। उनले बिस्तारै खाना खान छोडिन् र उनको सास हरेक रात कमजोर हुँदै गयो। उनको साथीले डाक्टरलाई बोलाइन्, तर डाक्टरले गम्भीर मुखले भने, उनको शरीरले लडिरहेको छ, तर उनको मनले बाँच्ने इच्छा गुमाएको छ। यदि उनले बाँच्ने कारण पाइन् भने मात्र उनी बच्न सक्छिन्। उनको साथीले रातभरि उनको हात समातेर बिताइन्। उनले पुराना सम्झनाहरू सुनाइन्, सँगै बिताएका हाँसो र सपनाहरूको कथा कोट्याइन्।
तर जवान चित्रकारको ध्यान सधैँ त्यही झ्याल बाहिरको रुखमा हुन्थ्यो। उनले फुसफुसाउँदै भनिन्, जब त्यो अन्तिम पात झर्छ, म पनि यो संसार छोडेर जानेछु। उनको साथीको मन यस्तो भन्दा टुक्रिन्थ्यो, तर उनले आफूलाई सम्हाल्थिन् र भन्थिन्, तिमी यो रुखभन्दा बलियो छौ, तिमीले हार मान्नुहुन्न। एक रात भयानक आँधी आयो। हावाले घरका झ्यालहरू हल्लाए र वर्षाले सडकहरूलाई नदीमा परिणत गरे। रुखका हाँगाहरू हिंस्रक रूपमा हल्लिरहेका थिए र बाँकी रहेका पातहरू हावाको क्रूर पन्जामा हराउँदै थिए। तिनै बिरामी भएकी जवान चित्रकारले आफ्नो साथीलाई फुसफुसाउँदै भनिन्, यो आँधी आएको रातले त्यो अन्तिम पातलाई लैजानेछ र म भोलि बिहान यहाँ हुने छैन। उनको साथीले उनलाई चुप लाग्न भनिन्, तर उनको मनमा डरको पहाड खडा भयो। उनीहरू दुवैले झ्याल बाहिर हेरिरहे, जहाँ रुखका हाँगाहरू आँधीमा नाचिरहेका थिए। ती थोरै पातहरूले पनि अब हार मान्न लागेको जस्तो देखिन्थ्यो। साथीले आफ्नो आँसु लुकाउँदै ती बिरामी महिलाको कपाल सुमसुम्याइन् र भनिन्, तिमी बाँच्छौ, म तिमीलाई जान दिन्न। त्यही रात वृद्ध चित्रकारको मनमा एउटा साहसी विचार पलायो। उनले आफ्नो पुरानो फाटेको कोट लगाए, चित्रकलाको सामान बोके र आँधीको सामना गर्न बाहिर निस्के। बाहिरको त्यो चिसो आँधीको हावाले उनको बुढो शरीरलाई कठ्याङ्ग्रिदियो र वर्षाले उनको अनुहारलाई निथ्रुक्क भिजायो। तर उनको मनमा केवल एउटै विचार थियो, जवान चित्रकारलाई बाँच्ने कारण दिनु। उनी त्यो रुख नजिकै पुग्छन् र आफ्नो सिँढी अड्याउँछन्, त्यही रुख जसलाई ती बिरामी महिलाले त्यसको अन्तिम पात झरेपछि आफू पनि मर्छु भनेकी थिइन्। आँधीको अँध्यारो र वर्षाको बाधालाई व्यवस्था गर्दै ती वृद्धले रुखको हाँगामा एउटा पात कोर्न थाले, पातको चित्र। उनले हरेक रङमा आफ्नो जीवनको अन्तिम जोस हालिदिए। उनले हरेक छायामा आफ्ना अधुरा सपनाहरू बुने। पात यति जीवन्त बन्यो कि आँधीले पनि त्यसलाई सत्यबाट छुट्याउन सक्थेन। उनले रातभरि काम गरे। उनको हात कठ्याङ्ग्रिएर काँप्दै थियो र उनको सास भारी हुँदै थियो। जब भोलिपल्टको पहिलो उज्यालोको किरणले आकाशलाई छोयो, उनको चित्र पुरा भयो। तर यो साहसको मूल्य उनको जीवनले चुकायो। चिसो र वर्षाले गर्दा उनको फोक्सोमा निमोनियाको बिउ रोपिदियो र उनको बुढो शरीरले यो सहन सकेन। भोलिपल्ट बिहान जवान चित्रकारले डराउँदै आफ्नो आँखा खोलिन्, तिनै बिरामी चित्रकारले। उनले झ्याल बाहिर हेरिन् र उनको मन आश्चर्यले भरियो। गए रातिको आँधीको हिंसक रातपछि पनि त्यो रुखमा एउटा हरियो पात अझै बाँकी थियो। त्यो पात हल्का हावामा हल्लिरहेको जस्तो देखिन्थ्यो, तर झर्ने कुनै सङ्केत थिएन। उनले आफ्नी साथीलाई उत्साहले बोलाएर भनिन्, हेर, यो पातले हार मानेन। यो यति बलियो छ भने म किन कमजोर बनौँ? उनको आँखामा जीवनको चमक फर्कियो। उनले त्यो दिन खाना खाइन् र उनको मुस्कानले त्यहाँको कोठालाई उज्यालो बनायो। उनको साथीले राहतको सास फेरिन् र डाक्टरले पनि मुस्कुराउँदै भने, उनले बाँच्ने कारण पाएकी छिन्, उनी अब ठिक हुनेछिन्। तर त्यही दिन एउटा दुःखद खबरले त्यो कोठालाई शान्त बनायो। वृद्ध चित्रकारलाई निमोनियाले गाँजेको थियो र उनको मृत्यु भयो। डाक्टरले बताए कि उनी रातभर आँधीमा भिजेका थिए र उनको शरीरले यो सहन सकेन। जवान चित्रकारको साथीले यो खबर सुनेर रुन थालिन्। उनले रुखको पातको सत्य पत्ता लगाइन्। ती वृद्ध चित्रकारको यो अन्तिम र सबैभन्दा महान कृति थियो। उनले आँसु पुछ्दै जवान चित्रकारलाई भनिन्, उनले तिमीलाई बचाउन आफ्नो जीवन दिए। त्यो पात उनको चित्र हो, उनको आत्माको अन्तिम उपहार हो। जवान चित्रकारको आँखाबाट पनि आँसुको धारा बग्यो। उनले वृद्ध चित्रकारको बलिदानलाई आफ्नो मुटुमा महसुस गरिन्। उनले फुसफुसाउँदै भनिन्, उनले मलाई बाँच्ने कारण दिए। म यो जीवनलाई उनको सम्मानमा बाँच्नेछु। बिस्तारै उनको स्वास्थ्य सुध्रियो र उनले आफ्नो चित्रकलामा नयाँ जीवन भर्न थालिन्। उनको हरेक चित्रमा वृद्ध चित्रकारको सम्झना जीवित रहन्थ्यो। उनको झ्याल बाहिरको रुख अब केवल रुख थिएन, त्यो आशा, बलिदान र मानवताको अमर प्रतीक थियो।
यसरी यो कथा यही सकिन्छ। यो कथा आशा, बलिदान र मानवताको गहिरो भावनाले भरिएको छ। एउटा सानो कार्यले कसैको जीवनमा अनन्त उज्यालो ल्याउन सक्छ। वृद्ध चित्रकारको अन्तिम पातको चित्रले जवान चित्रकारलाई बाँच्ने प्रेरणा दियो र उनको यो कथाले हामीलाई सधैँ प्रेरित गर्नेछ कि एउटा सानो कार्यले कसैको जीवनमा अनन्त उज्यालो ल्याउन सक्छ। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो जेन कथा यसरी सुरु हुन्छ। पुरानो समयको कुरा हो, एउटा सुन्दर गाउँ थियो, हरियालीले ढाकिएको, पहाडको काखमा बसेको, चराहरू चिरबिर गर्ने र नदीको मन्द बगिरहेको धुनले मन शान्त पार्ने त्यस्तो गाउँ। त्यो गाउँमा एउटा केटा बस्थ्यो। ऊभित्र जिज्ञासा त धेरै थियो, तर त्यो जिज्ञासामा अलिकति घमण्ड मिसिएको थियो। उसले आफूलाई सबै कुरा थाहा छ भन्ने सोच्थ्यो र उसले उसकै गाउँमा रहेको एकजना प्रसिद्ध बुद्धिमान वृद्धको बारेमा पनि सुनेको थियो। एकजना यस्ता मान्छे जसले जीवनका हरेक प्रश्नको उत्तर दिन सक्ने क्षमता राख्थे। गाउँका मानिसहरूले ती वृद्धलाई ज्ञानी बाबा भन्थे। उनको मुखबाट निस्केका वाक्यहरूले धेरै मानिसहरूको जीवन बदलेको थियो। तर त्यो केटालाई भने यो कुरा कति पनि मन परेको थिएन। सबैले ती बुढाको तारिफ गर्ने कुरा। एक दिन केटाले आफ्ना साथीहरूलाई बोलायो र भन्यो, आज म त्यो बुढोलाई झुक्क्याउनेछु। म त्यसलाई यस्तो प्रश्न सोध्नेछु जसको उत्तर उनले दिन सक्ने छैनन्। उसका साथीहरूले चकित हुँदै सोधे, कसरी? त्यसपछि उसले एउटा चाल रचेको कुरा सुनायो। उसले एउटा सानो पुतली समात्यो र हातको मुठीमा थुन्यो। त्यसपछि भन्यो, अब हेरौ तिमीहरूले, म त्यो बुढा सामु जान्छु र उसलाई सोध्छु, मेरो हातभित्रको पुतली जीवित छ कि मरेको छ भनेर। यदि बुढाले जीवित छ भन्यो भने म हात मुठी कसेर त्यो पुतलीलाई भित्रै मारिदिनेछु र यदि उसले मरेको छ भन्यो भने मैले त्यो पुतलीलाई केही पनि नगरेर बिस्तारै आफ्नो हात खोलिदिनेछु र देखाउनेछु कि पुतली त अझै बाँचिरहेको छ। यस्तो सुनेपछि उसका साथीहरू त खुसीले हाँस्न थाले। यो त अद्भुत योजना हो, आज त बुढाको घमण्ड चकनाचुर हुने भयो। उसका साथीहरूले पनि उसलाई गएर त्यो वृद्धलाई झुक्क्याउन भनिहाले। ऊ त आफै नै तयार थियो। त्यसपछि त्यो केटा बुढाको घर पुग्यो। त्यो वृद्ध मानिस बगैँचामा ढकमक्क परेको रुखमुनि शान्तसँग बसिरहेका थिए। त्यो केटाले त्यो वृद्ध नजिकै गएर बडो अभिमानका साथ सोध्यो, बाबा, मेरो हातभित्र एउटा पुतली छ, तपाईँ बताउनुहोस्, यो पुतली मेरो हातभित्र जीवित छ कि मरेको छ? त्यो वृद्ध मानिस केही छिन मौन रहे। हावामा पात हल्लिए झैँ उनको अनुहारमा हल्का मुस्कान फैलियो। उनले केटाको आँखामा हेरे। केटाको मुठी त कसिएको थियो, तर उसको आत्मा अलि अस्थिर जस्तो देखिन्थ्यो। बुढाले राम्ररी हेरे, मानौ संसारको उनले सबै सत्य थाहा पाइसकेको जस्तो। त्यसपछि ती बुढा मान्छेले शान्त मुद्रामा मुस्कुराउँदै भने, तिम्रो प्रश्नको उत्तर तिमीमाथि नै निर्भर छ। पुतली बाँच्नेछ या मर्नेछ त्यो त मैले होइन, तिमीले नै चुन्नेछौ। त्यो पुतली अब तिम्रो हातमा छैन, त्यो तिमीभित्र छ, तिम्रो मनभित्र, तिम्रो निर्णयमा छ। यस्तो उत्तर सुनेपछि केटाको शरीर त त्यहीँ थियो, तर उसको मनभित्र हलचल मच्चियो। ऊ उसो त जित्ने खेल खेल्न आएको थियो, तर ती वृद्धको एउटा उत्तरले उसलाई जीवनका गहिरा रहस्य देखाइदिएको थियो। उसले चुपचाप हात खोल्यो। त्यो नाजुक पुतली पखेटा फरफराउँदै आकाशतिर उड्यो। आकाश उस्तै थियो, तर अब केटाको नजर परिवर्तन भइसकेको थियो। यसरी यो कथा पनि यही सकिन्छ। यो कथाले हामीलाई भन्छ, तिमीले के गर्छौ त्यसै अनुसार तिमीले के पाउँछौ भन्ने निर्णय हुन्छ। जीवनमा हरेक नतिजा हामीहरूले बनाएका छनौटहरूको प्रतिबिम्ब हो। आजका यी दुईवटा कथाहरूमध्ये यहाँलाई कुन चाहिँ कथा अलिक बढी राम्रो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।